हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म एक्लै आएको छु है साथीहरू। अरू बेला चाहिँ अब नानी हुन्थ्यो नि त, अनि यसो बोल्न साथी हुन्थ्यो। आज चाहिँ म एक्लै आएको छु। यहाँनिर चाहिँ छ मेरो करेन्ट चाउचाउ दुईवटा छ है। यहाँनिर चाहिँ खाइसक्छु कि खाइसक्दिनँ थाहा छैन। अनि यहाँनिर छ मेरो सलाद, काँक्रा र गाजर छ। अब चाहिँ खाने हो, खाइसक्छु कि खाइसक्दिनँ। यत्रो छ हेर्नु त साथीहरू है। डाइटिङ गर्नु पऱ्यो भनेर भनेको, नानीलाई दुध छोडाइसकेको थिएँ दिनभरि चाहिँ, बेलुका भएपछि फेरि खान थाल्यो क्या। अनि त्यहाँबाट फेरि अब सबैजनाले अलिक सानै छ नानी भन्दै भन्नुभयो, अनि फेरि दिनु थालेको, फेरि खान थालेको। अब डाइटिङ पनि कसरी गर्नु त नानीले दुध खाइराख्दाखेरि, होइन त? कस्तो हुन्छ भने अब भोक लागिहाल्छ नि त फेरि। यहाँ त साथीहरू, ल खाएँ ल, म चाहिँ खाँदै गफ गरौँ। कस्तो तातो रहेछ हौ। टिकटकमा खाएको देखेर क्या। हजुर। टिका लगाएको रहेछ त नानीले त। बोलाउनु भगवान्, मरे म। गुड। हाई भन न। खै नाना खोलौँ त। टिका टिका। तिमी मसँग गफ गर्ने हो आज? ल। कहाँ लगाइदिएको त टिका पनि? खोइ तिम्रो चाउचाउ अघि मैले दिएको? खाइसक्छु कि सक्दिनँ हौ नानी म। एकदम तातो रहेछ। हजुर। आलु? हाई। काँक्रा खानुभएको? हाई। म साम्याङ भन न। ए, तिमीले काँक्रा खानुभएको? काका? तिमी नै लगाऊ हौ, म लाउँदिनँ। ल हेर, टिका लगाइदिएको लाउँदा। यहाँ दिन्छु नानीलाई, खै थाप्नु त। टोको।
खोइ तिम्रो? यहाँ छ ल। बिच बिचमा आएको आइ गर्नुपर्छ। ए मान्छे यसै गर्छ क्या फेरि। ए बुबु दिनु, अब यहाँ खाँदैछु अब। छाडा। को छोडा, म तिमीलाई मोबाइल देखाउँछु ल म। ल। खाँदा खाँदै डिस्टर्ब गर्न आइपुग्छ है। कसरी खान्छन् हौ मान्छेले यत्रो यत्रो? म त अगाइ गएँ त हौ अलिकति खाँदा खाँदै। कस्तो पिरो भयो। के गफ गरौँ, के गफ गरौँ, के गफ गरौँ हो साथीहरूसँग त नि। अरू बेला त नानी हुन्थ्यो। हौ हो। के गफ गरौँ भने नि साथीहरू, के बोलौँ भने त बिचमा प्याच्च बोलिदिइहाल्छ फेरि। चुप लाग न हौ एकछिन। हजुरहरूलाई म एक्लै भए पनि दुईजना भए चाहिँ सजिलो हुन्थ्यो होइन। अलिकति भए पनि लभ स्टोरी सुनाउँछु ल हजुरहरूलाई म। किन रुको हौ? म त अहिले पोखे पिरो छ। डिस्टर्ब ए। यहाँ गाइजहरूलाई झन् लभ स्टोरी अलिकति भए पनि सुनाउनु पर्यो भन्दा भनेको त झन्। भयो? बुबु भन्छ। प्लिज भन न, प्लिज। उता गाइजहरूलाई हेर, प्लिज। प्लिज बुबु मामु भन। के गर्नु र? मेरो साथीहरूलाई हल्का लभ स्टोरी अलिअलि भए पनि सुनाउनु पऱ्यो भनेको। कस्तो नानीले डिस्टर्ब गर्छ क्या बिच बिचमा आएर। खाँदै रोक्दै गर्दैछु है म चाहिँ यहाँनिर अहिले। अब दुईजना भएर, दुईजनै अब सँगसँगै अब बुढाबुढी नै भएर सुनाउँदाखेरि त अब अर्कै फाल्टै हुन्छ नि त, दुईजना भन ए यता र उता भन भन्नुहुन्छ नि त। अनि अहिले चाहिँ म एक्लै छु, त्यही पनि हजुरहरू सुन्ने हुनुहुन्छ होइन त। हाम्रो चाहिँ इन्टरकास्ट है, इन्टरकास्ट हो नि त हाम्रो चाहिँ। अनि अब धेरै गाह्रो भएको थियो क्या हामीलाई चाहिँ सुरुमा बिहा गर्न। अब कति गाह्रो हुन्छ होइन त, अब जात मिल्दैन एक त होइन, अजातसँग बिहे गरेको भन्ने हुन्छ, हरेक मान्छेले कुरा काट्छन्, यस्तो उस्तो भन्छन् होइन। अब यो सुनाउनै जरुरत त थिएन, तै पनि मैले चाहिँ सुनाएँ है। त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला सबैजनाले, को कसले हेर्नुहुन्छ उहाँलाई भनेको मैले होइन। सबैले सुनाएको देख्छु क्या लभ स्टोरी यस्तो उस्तो भनेर, अनि त्यही भएर मैले पनि सुनाएको। अब दुईजना भए त अब अझै रमाइलो हुन्थ्यो होला, यसो उसो यसो गर्थ्यौँ उसो गर्थ्यौँ भनेर। तर अहिले चाहिँ म एक्लै छु, त्यही भएर कति हुन्छ अलिअलि भए पनि हजुरहरूलाई सुनाउँछु ल म। फेरि आफू सिरियस भएर बोलो कि यस्तै हुन्छ क्या साथीहरू, यस्तै हुन्छ क्या। त्यो मोबाइल चाहिँ अलिअलि अड्किन्छ नि त, मैले मोबाइल देखाइरहेको छु नि त नानीलाई अहिले अलिकति, अनि अड्किने बित्तिकै मम्मी हो भनेर भनिहाल्छ क्या। अनि के कुरो अब अघि म सिरियस भएर बोल्दै थिएँ नि, अब के कुरो मैले के बोल्दै थिएँ त्यो बिर्सिहाल्छु म। त्यस्तो भएको थियो होइन साथीहरू। अनि हाम्रो चाहिँ सुरुमा भेट कहाँ भएको भने नि, अब कहाँ भएको थियो भने हाम्रै गाउँमा भएको थियो, माथि टाढीमा। मेरो चाहिँ माइत टाढी हो। अब कतिजनाले त अब चिन्नु पनि हुन्छ होइन, कतिजना त अब नचिनेकोहरूले पनि त हेर्नुहुन्छ नि त होइन, अब हालिसकेपछि त। अनि टाढी हो मेरो चाहिँ, सङ्गम चोक हो माइत। अनि त्यति बेला चाहिँ म सानै थिएँ क्या, अब सानै त थियो नि। अहिले चाहिँ कस्तो हुन्छ भने नि, अरूहरूले अलिक सानै उमेरमा बिहे गर भने अब त्यसले त कति सानो उमेरमा पनि बिहे गरेको जस्तो हुने क्या, भरे आफैलाई लास्टमा सानै उमेरमा बिहे गरिरहेको। सबैभन्दा सुरुमा मैले बिहे गरेको थिएँ क्या मेरो साथीहरू मध्येमा। अनि त्यहाँबाट उता के भन्छ अरू जब मैले बिहे गरेँ त्यहाँबाट भट्टाभट जानु थाल्यो क्या मेरो साथीहरू पनि। अनि सबैभन्दा सुरुमा मेरो भाइले पनि बिहे गरेको थियो, अनि उसको साथीहरूले पनि सबैले बिहे गर्नु थालेको। हाम्रो चाहिँ त्यस्तो भएको छ है, मैले बुझेअनुसार चाहिँ त्यस्तो भएको छ है साथीहरू। अनि त्यहाँबाट सुरुमा चाहिँ त्यहाँ माथि एकजना हाम्रो गाउँमा चाहिँ एउटा घर बनाउनु आँट्नु भएको थियो नि त त्यहाँनिर। म त भगवान्, बिचबिचमा यसरी डिस्टर्ब भइरहेछ, मजाले भन्न पनि पाएको छुइनँ, त्यसको लागि सरी। अनि त्यहाँनिर एउटा घर बनाउनु पर्ने थियो। अनि यता माइतबाट चाहिँ उहाँहरू आउनुभएको थियो सबैजना, उताबाट पनि गुडुरुङ टिम टिम पो आउनुभएको थियो त सबैजना। अनि त्यहाँबाट त्यहाँनिर अनि पुरै अब अलिअलि उमेर पुरै पलाइराखेको, अनि उहाँ उताबाट पनि आइराखेको, अनि पुरै छ्या म त कस्तो लाज पो लागेर आयो अहिले भन्दा भन्दै त्यो कुराहरू यसरी साँच्चीकै कस्तो उयो हुँदो रहेछ हौ, सम्झिँदा सम्झिँदै यसरी अब बोल्दा बोल्दै आफूलाई पनि कस्तो लाज लाग्ने क्या। अनि त्यो कुरोहरू सम्झिँदाखेरि। अनि त्यति बेला चाहिँ अब अहिले चाहिँ बिहान त्यस्तै 8-9 बजीतिर गाडी झर्छ, एउटा मात्र गाडी थियो नि त। अनि त्यहाँबाट अहिले चाहिँ त्यहाँबाट बेलुकातिर 4-5 बजीतिर पुग्छ गाडी होइन, मेरो अनुसार चाहिँ त्यति बेला चाहिँ। अब अहिले त कसरी हिँड्छ, कुन टाइममा हिँड्छ त्यो चाहिँ थाहा छैन होइन मलाई। अनि त्यहाँबाट त्यसरी 4 बजे गाडी आउँदाखेरि त्यति बेला आउनुभएको त सबैजना, मेरो बुढा सबिन अनि उता दाईहरू सबैजना क्या, यस्तो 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 गर्दा हिँड्दै क्या पुरै सान पल्टेर। अनि त्यति बेलै देखेको होला मैले पनि, यस्तो घरबाट हेर्थेँ क्या म पनि, यस्तो चियाउँदै हेर्थेँ क्या झ्यालबाट। अहिले चाहिँ फेरि मम्मीहरूले अब कसैले देख्नुभयो भने ए त त्यस्तो पो थिइस् भन्ने हुन्छ होला, तर पनि बिहे गरेर दुईवटा नानी भइसक्यो होइन। अनि यस्तो गरेर हेर्थेँ म चाहिँ, हेर्थेँ भन हेर्नु बित्तिकै त लभ त कहाँ पर्छ त, पर्न पनि त्यही पनि होइन। यस्तो गरेर हेरिराखेको थिएँ क्या मैले चाहिँ। अनि त्यहाँबाट अनि हिँड्दै हिँड्दै सबैजना गुडुरुङ केटाहरू त क्या पुरै। त्यति बेला फेरि कस्तो जमाना थियो भने नि, चुच पेन लाएर पटाउने खालको थियो क्या त्यति बेलाको जमाना चाहिँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने नि साथीहरू, सिरियसली कुरो भन्दाखेरि अहिले पनि म मेरो बुढालाई भन्छु होइन, बोली वचन कस्तो मिठो क्या साथीहरू, कस्तो मजाले बोल्ने अनि कति बुझ्ने बुझाकी जस्तो क्या। अनि अनुहार चाहिँ फेरि नराम्रो लाग्ने मलाई। अब अहिले चाहिँ फेरि कस्तो लाग्छ भने नि, अनुहार राम्रो लाग्छ तर बानी बेहोरा चाहिँ अलिक नराम्रो नराम्रो हो कि जस्तो लाग्छ क्या मलाई मेरो अनुसारै। तर पनि एकदम बुझकी हुनुहुन्छ है मेरो बुढा चाहिँ, त्यस्तो हुनुहुन्न, एकदम बुझकी। म यति रिसाउँछु कि तर पनि सबै कुरा एकदम मिलाएर कसलाई कति कसो गर्नुपर्ने कसो नगर्नुपर्ने एकदम सबै कुरा एकदम ह्यान्डल मिलाउने यताउता सबै गर्नुहुन्छ है। त्यति बेला चाहिँ मलाई त्यस्तो लाग्थ्यो। अनि आमामामा यसरी अनुहार जुदाजुद गरेर आँखामा त हेर्न यस्तो लाज लाग्थ्यो कि म त यस्तो म के भन्छ कस्तो हेर्न मन लाग्ने कि, अनि यस्तो गरेर आँखा जुदाएर मरिजाउँ हेर्न मन लाग्यो त लुकेर त्यो पुरै के भन्छ पैसामा कुखुराले हग्यो भने पनि सुली बाङ्गो देख्यो भने मस्किन्छ कि हाँस्छ अरे भनेर भन्छ नि, अलिक पारा त आएन, त्यस्तै भयो क्या, त्यस्तै हुने क्या लाजले भुतुक्कै। आम्मामामा सानो लाज लाग्थ्यो। अनि त्यहाँबाट त्यसरी भेट भयो होइन साथीहरू। अनि त्यहाँबाट अब सबैजना हाम्रो गाउँको केटीहरू पनि लप्परे एक एक एकजनासँग होइन, म पनि लप्परे। लप्परे भन्दा पनि यस्तो उस्तो जिस्काउने क्या। उता पुनम बहिनी, अब पुनम बहिनीले पनि बिहे गरिसक्यो, सबैजनाले बिहे गरिसक्यौँ हामी साथी साथीहरूले होइन। अनि त्यहाँनिर त्यही पुनम बहिनीकै घर छेउमा बस्नुहुन्थ्यो नि त त्यहाँनिर काम गर्दै। अनि त्यति बेला त्यहाँ पुनम बहिनीलाई चाहिँ नम्बर माग्नु भएछ क्या सबिनले। अनि त्यहाँबाट अनि त्यसरी माग्नु भएछ मेरो नम्बर। तर फेरि मसँग मोबाइल पनि पो थिएन त, कहाँ थियो त मसँग मोबाइल त्यति बेला, साथीहरूकोबाट बोल्थेँ म, मसँग मोबाइल पनि थिएन। अनि त्यहाँबाट अनि उता नम्बर माग्नु भएछ। अनि त्यो एउटा मम्मीको फोन बोक्थेँ क्या म, टिकटिके त्यो नोकिया कि के भन्ने, त्यहाँ तर गीतहरू पनि बज्थ्यो बज्न चाहिँ। अनि बाख्रा गोठाला गर्दै गीत बजाउँदै सुन्दै बस्थेँ म चाहिँ। कति बाख्रा गोठाला गर्नुपर्ने क्या दिनदिनै घरिघरि त कस्तो रिस पनि उठ्ने। अहिले चाहिँ फेरि हेर्न पाए पनि हुन्थ्यो जस्तो हुँदो रहेछ त, मान्छेलाई जे गर्दा पनि नहुने हुन चाहिँ। अनि त्यहाँबाट त्यसरी अनि नम्बर माग्नु भएछ। अनि के भन्छ फेरि त्यो पुनम बहिनीले पनि, अहिले भिडियो हेर्छस् कि हेर्दैनस् मेरो त थाहा छैन होइन, दीक्षा दिदी मोबाइल दिनु न तपाईँको भनेर। एकछिन त अब म त फेरि त्यस्तो नम्बर सम्बर हेर्न पनि नआउने, त्यस्तो नम्बर सम्बर पनि हेर्नु नआउने क्या मलाई चाहिँ। अनि मोबाइल मागो, अनि एकछिन गीत सुन्छ होला भनेर दिएँ जस्तो लाग्छ है अहिले सम्झिँदा चाहिँ। अलिअलि अब त्यस्तो धेरै पनि याद, सबै कुरो पनि याद पनि हुँदैन नि त हुन त होइन। अनि त्यसरी दिएको थिएँ मैले, ए लगो नम्बर। अनि त्यहाँबाट त उता लगेर दिएछ कागजमा लेखेर। अनि त्यहाँबाट फोन पनि आयो कि आएन अब हो, बिर्स गएँ। दुईजना भएको भए चाहिँ मैले यसो गरेको उसले यसो गरेको भन्ने त्यति बेला हुन्थ्यो होला। दुईजना दुईजना भएर अब भनाभन गर्दाखेरि चाहिँ होइन, सुनाउँदाखेरि चाहिँ मैले बिर्सी गएँ त्यो कुरोहरू। अब थुप्रो अब कति कति वर्ष भयो, 9-10 वर्षै भइसक्यो। 9-10 वर्षभन्दा पनि अझै पछाडिको कुरो हो, कति 12-13 वर्ष नै होला पछाडिकै कुरो हो यो चाहिँ। अनि अब त्यति बेला अब लभ पर्ने बित्तिकै पनि बिहे भइहालेन नि त, अलिक पछाडि नै भयो नि त, त्यही भएर। तर अहिले हामीले बिहे गरेको चाहिँ त्यस्तै 9-10 वर्ष चाहिँ भयो क्या र। अनि त्यसरी नम्बर माग्नु भएको, ए लानुभएको थियो। अनि त्यहाँबाट मलाई त्यति बेलै फोन गर्नुभयो कि भएन हौ, गर्नुभयो कि गर्नु भएन थाहा नै भएन मलाई त। अनि त्यतिकै अब उताबाट पनि टिम टिम आउनुभएको, यताबाट पनि हामी केटीहरू टिम टिम थियौँ। अनि एकजना एकजनासँग त लभ पऱ्यो सबैको है। अनि लभ पऱ्यो। अनि त्यहाँबाट मेरो चाहिँ सबिनसँग पऱ्यो क्या साथीहरू। अनि त्यहाँबाट अनि म चाहिँ बाख्रा हेर्दै थिएँ, त्यो एउटा चिक्रिके भन्ने हुन्छ क्या, त्यो के भन्छ यत्रो यत्रो रुख थियो। अनि त्यहाँ घाँस काट्दै थिएँ म चाहिँ। अनि पुरै अलिक माथि अब हाम्रो चाहिँ बाटोकै छेउमा घर छ नि त माथि। अनि बाटोमा हिँड्नु हुँदै थियो सबैजनाहरू, सबैजना अब दाईहरू होइन, सबिनहरू, अनि हिँड्नु हुँदै थियो। अनि यस्तो हेर्दै हिँड्ने क्या, आफूलाई चाहिँ फेरि लाज लागेर के गर्नु नि, यस्तो हेर्दै हिँड्ने, आफूलाई पनि हेर्न चाहिँ मन लाग्ने, तर कस्तो लाज लाग्ने क्या त्यति बेला चाहिँ। यति बेला त के को हो आयो, त्यति बेला चाहिँ कस्तो लाज लाग्ने क्या। अनि त्यहाँबाट अनि हेर्दै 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 जानुभयो होइन। अनि म पनि हेर्दै हेर्दै बसेँ। अनि त्यसको निकै दिनै अब एउटा घर सक्नकै लागि आउनुभएको थियो नि त त्यहाँनिर काम गर्नु होइन, सबैजना आउनुभएको थियो। अनि त्यहाँबाट निकै दिनै बस्नुभयो नि त। त्यही पनि निकै दिन बस्दा पनि त्यति साह्रो भेट पनि भएन हुन चाहिँ होइन। तर पनि नम्बर एकपल्ट घर जाँदाखेरि चाहिँ नम्बर चाहिँ लगेर जानुभएको थियो। अनि त्यहाँबाट पुनम बुनुले कि कसले होला यसो यसो सबिन अङ्कल भन्दै भन्थ्यो त्यति बेला। अहिले पनि भेट हुँदाखेरि त अङ्कलै भन्छ त्यसले भन्नु चाहिँ होइन। अनि सबिन अङ्कलले मन पराउनु हुन्छ अरे, त्यस्तै खोइ के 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 हुन्थ्यो, बिर्सी पनि सकेँ मैले त अहिले त। दुईजना भए चाहिँ यो कुरो यसरी सम्झी, अर्कोले मलाई थाहा नभएको मेरो बुढालाई थाहा हुन्थ्यो, म उहाँलाई थाहा नभएको मलाई थाहा हुन्थ्यो नि त होइन। अहिले चाहिँ किनकि अब एक्लै छु नि त म, त्यही भएर अनि त्यत्तिकै त्यो कुरो अनि त्यत्तिकै त्यस्तै भयो होला हौ। अनि त्यही पनि मन परापर हरे भनेको जस्तो चाहिँ अब लाज हुन्छ नि त त्यति बेला। अनि कता हो कसो हो खेदो यताउता हुन्छ नि त। अनि त्यहाँबाट अनि त्यस्तो भयो होइन साथीहरू। अनि अलि पछाडि अलिअलि बोल्थ्यौँ होला हौ। अनि एकपल्ट त झन् के गरेको थाहा छ साथीहरू, अलिअलि पछाडि बोल्दै बोल्दै गयौँ होला है। मलाई त्यस्तो अब खासै त सबै कुरा त याद हुँदैन नि त होइन। अनि बोल्दै बोल्दै गयौँ। अनि एकपल्ट त के गऱ्यौँ भने नि त, अब म चाहिँ तुलसीको माला बोल्थेँ अनि त्यहाँबाट त्यसरी बोल्थेँ होइन। अनि बोलेपछि चाहिँ एकपल्ट चाहिँ हामी फेरि एकदम फट्टा क्या मान्छे, एकदम फट्टा। अनि एकपल्ट मुनालाई कि कसलाई चाहिँ फोनमा बोल्न लाएर म होइन अर्कै भएर अब मेरो बुढाको चाहिँ अर्को लभ छ कि छैन भनेर चेक गरेको क्या, अर्कै केटी भएर अँ के गर्दैछौ यसो उसो भनेर बोल्न लगाएको थिएँ क्या मैले। भरे त यत्रोको बङ्गै थाहा पाइहाल्नु भयो नि। त्यस्तो पनि भएको थियो क्या। एकपल्ट त झन् थोरै फट्टा क्या हामी साथीहरू। त्यो कुरोहरू सम्झिँदा पनि अब त त्यो दिनहरू पनि सम्झिँदा पनि कस्तो रमाइलो लाग्ने होइन। अनि अहिले आएर चाहिँ अब कस्तो हुन्छ भने नि, अब साथी साथीहरू अब हुन त अब सबैजनाले बिहे पनि गरिसक्यौँ, नानी भयो आफ्नो, अब आफै आफैले गरी खाइराखेको छौँ होइन। अनि ल अहिले भेटौँ न त है, ल यसरी भेट्नुपर्छ यहाँ ठाउँमा भन्दा पनि कसैको कसको के हो नि, अब आफ्नो व्यवहार हुन्छ नि त, के हो कसो हो घरमा अनि कुन तरिकाले हिँड्नुपर्ने। फेरि अब सबैजनाको बेबी पनि भइसकेको छ नि त। अनि भेटौँ न गफ गरौँ न भन्दा पनि सबैजना भएर गफ गरौँ न यसो उसो भन्दा पनि नानी बिचमा आएर फेरि के भन्यो भने डिस्टर्ब भइहाल्ने क्या। अन्त पहिलेको कुरोहरूलाई एकदम सम्झेर आउँछु कि म, एकदम मेमोरी लाग्छ क्या। अनि त्यहाँबाट त्यस्तो भएको थियो। अनि त्यत्तिकै फोनमा बोलियो बोलियो बोलियो, अनि के पो भएको थियो त्यहाँबाट त फोनमै बोलिरहेको थियौँ होला। अनि एकपल्ट भेट्नु बोलाउनु भएको थियो होला मलाई। अनि एकपल्ट भेट्नु बोलाउँदाखेरि उलाबारीमा गएको थियौँ होला हौ। उलाबारीमा गएको थियौँ हामी। अनि के पो के भयो, सुरु सुरुको ठ्याक्कै ठ्याक्कै यहाँ यसो उसो भएको त थाहा हुँदैन कि। उलाबारीमा एकपल्ट उता माइदर भन्ने कुरा पनि मलाई त्यति बेला प्रष्टै थाहा थिएन है, कहाँ हो माइदर कसो हो। उलाबारी झर्नको लागि त मलाई कस्तो गाह्रो हुन्थ्यो, गाडीले मातेर त्यस्तै हुन्थ्यो। अनि उलाबारी कहाँ होला कसो होला, एक्लै आउँदा पनि हराउँथेँ म त त्यति बेला त, साँच्ची भनेको। अनि त्यहाँबाट यता भेट भयो होला। उलाबारीमा भेट हुँदाखेरि लाजले भुतुक्कै फेरि त्यति बेला सञ्जय दाइसँग कि कोसँग आउनुभएको थियो होला हौ सबिन। अनि लाजले पुरै भुतुक्कै उता चाहिँ फेरि मलाई हेर्नु खोजेको खोजै खोजेको खोजै होइन। ए सिमसाना पनि पो भेट भएको थियो त साँच्चै त, कहाँदेखिको कुरा कहाँ फेरि सिमसाना पनि भेट भएको थियो क्या साथीहरू एकपल्ट। अलिक अब यस्तै अलिक फनी फनी टाइपको सुनाउनु पऱ्यो नि त होइन। म पनि हाँस्ने, हजुरहरू पनि हाँस्ने।
सिमसार पनि आमामा अहिलेदेखि चलेको हो त सिमसार। सिमसारमा एकपल्ट भेट्न विद्या पनि थियो, मेरो आन्टी विद्या पनि थियो, अनि त्यहाँबाट फेन्टा थियो, अनि म थिएँ। त्यति बेला चाहिँ फेन्टा उलाबारी बस्थ्यो कि कहाँ बस्थ्यो, अनि खोइ को को पो थियो हौ। अनि एकपल्ट सिमसार आउनुभएको थियो होइन। अनि सिमसार आएपछि अब त्यति बेला त हामी जहाँ रक्सी जे पनि खान्थ्यौँ है, साँच्चीकै अब किन लुकाउनु होइन, जे खान्थ्यौँ यस्तो खान्थ्यौँ कि, तर घरमा चाहिँ फेरि मार्नुहुन्थ्यो फेरि। यति बेला भिडियो हेर्नुभयो भने मम्मीले। अनि पुरै खान्थ्यौँ, अनि कस्तो खान मन लाग्ने क्या। अनि खाएर चाहिँ पुरै तोङ्बा, अब त्यहाँ त मेन त अब सेकुवा र तोङ्बा नै हो नि त होइन। हामीले चाहिँ के के अर्डर गऱ्यौँ त्यो चाहिँ थाहा भएन होइन, तर तोङ्बा चाहिँ अर्डर गरेको थियौँ है हामीले। अनि तोङ्बा ल्यायौँ, अनि तोङ्बा खानालाई सबैजना रेडी भएर बसेको थियौँ। त्यति बेला चाहिँ सबिन मात्र आउनुभएको थियो कि को को आउनुभएको थियो हौ? ए, सबिन मात्र आउनुभएको थियो होला त्यति बेला। अहिले त यतापट्टि थियो नि त सिमसार, अलिक यतै थियो, खोलाको अलिक यतै थियो, तर अहिले चाहिँ अलिक यतै सारेको छ अहिले चाहिँ। त्यति बेला चाहिँ अन्धै ठाउँमा थियो नि त, अलिक वरै थियो नि त। अनि त्यति बेला भेट हुँदाखेरि चाहिँ तोङ्बा अब सबैजनाले एउटा एउटा खाने भन्ने भन्यौँ। मेरो बुढा त नखाने, अहिले पनि खानै हुन्न होइन। अनि भरे म खाएर मातेर यो ल्याङ ल्याङ गर्छु भनेर भरे उल्टै खाने भएको अरे, भरे उही मातेर फ्ल्याट। अनि म मातेर भरे कहाँ के भयो भने बरु मै खान्छु भनेर चाहिँ सबले नै खानुभएको थियो त्यति बेला चाहिँ। अबै मातेर त क्या बमिट गरेर राम राम, म त अब कहिले नखाने मान्छे होइन। अब त्यहाँको तोङ्बा फेरि कस्तो हुन्छ, बमिट गरेर उता पर लगे खोलाको छेउमा नहरमा त्यो काँसबारीतिर। अनि मलाई चाहिँ कस्तो भने नि साथीहरू, त्यति बेला सिमसारमा त अब सबैजनाले जुत्ता खोलेर प्लेटी मसेर, ए प्लेटी कसेर खान्छ नि त। अनि खुट्टा हेर्न मन लाग्यो क्या मलाई चाहिँ, कस्तो छ होला यसको खुट्टा भनेर खुट्टा हेर्न मन लाग्यो। के के बुद्धि आएको, खुट्टा हेर्न मन लाग्यो कि खुट्टा फेरि बुन्टुङ बुन्टुङ खालको रहेछ। मरिजाउँ, अलिक छोटो छोटो खालको। अनि त्यहाँबाट मेरो पनि छोटो त छोटै छ, भगवान्ले जोडी त अब माथिबाटै पठाउँछ भन्छ नि, त्यस्तै क्या, दुईजनाको जोडी पनि मिलेको पनि। अनि के भन्छ, त्यसरी खुट्टा पनि ए औँला अलिक छोटो छोटो रहेछ। म चाहिँ जुत्ता खोल्नु कि खोल्नु भनेर भन्छु क्या त्यहाँ बस्दाखेरि। अनि हेरेँ, अनि चित्त बुझ्यो त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट उता लगेको थिएँ मैले चाहिँ। अनि त्यहाँबाट त्यति बेला चाहिँ बमिट गर्ने भयो जस्तो लाग्छ कि गर्नु भएन कि, मात्नु चाहिँ मात्नै भएको थियो है साथीहरू। अनि त्यहाँबाट यो त अलिक पछाडिकै कुरो जस्तो लाग्यो फेरि अहिले कहानी सुनाउँदै जाँदाखेरि। अनि उता गयौँ, त्यहाँबाट सिमसारबाट हिँड्दै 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 हामी उलाबारीसम्म पाएको त। अहिले त कहाँ हिँड्न सकिन्छ र, अब यहाँबाट उहाँ जानु पऱ्यो भने बाइकमै। अनि त्यहाँबाट हिँड्दै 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 हामी आएको थियौँ। अनि त्यहाँबाट चढेर चाहिँ त्यति बेला यतै मङ्गलबारीमै बस्नुहुन्थ्यो होला। दुईजना भएको भए चाहिँ दामी हुन्थ्यो कि साथीहरू, मेरो लभ स्टोरी दुईजना भएको बेलामा चाहिँ। र यो भिडियो एकदम लामो पनि, लामो त कति मिनटको भएको नि होइन, लामो लामै भइसकेको छ होइन। एकपल्ट चाहिँ हामी दुवैजना भएर मजाले हाम्रो लभ स्टोरी सुनाउनेछौँ साथीहरू होइन। अहिलेको भिडियो चाहिँ अलिक लामै भयो होला। अब कस्तो के लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि के भन्छ, यो चाहिँ पार्ट 1 भयो, मैले अलिअलि सुनाएँ। पार्ट 2 पनि सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला है ल। अनि हेर्नु न साथीहरू, यो त मलाई खान पनि मन लागेन अझै। ए, यत्रो छ है। यो चाहिँ खान्छु होइन म, यो चाहिँ खानै मन लागेन। अब भरे फेरि राखिदिएको ल भन्छु। अलिकति खाएको कि कस्तो अघाएँ हौ म त। फेरि त्यो टिकटकमा खाएको देख्दा चाहिँ के कस्तो खम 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 लाग्ने क्या। अनि फेरि यहाँ चाहिँ फेरि अब आफूले बनाएपछि चाहिँ खानै मन नलाग्ने क्या। फेरि आफूले बनाउँदा बनाउँदा वाक्कै लागेर खानै मन लाग्दैन क्या। र साथी, आजको भिडियो चाहिँ यस्तै भयो मेरो होइन। कस्तो के लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला ल भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु ल। Bye, love you all.